हजुर, मेरो नाम चाहिँ किरण खड्का हो है। म चाहिँ 14 वर्षदेखि 14 वर्षको उमेरमा चाहिँ मलाई चाहिँ यस्तै त्यो अब एसएलसी जब एसएलसी दिएँ तब चाहिँ मलाई चाहिँ सपनामा विभिन्न किसिमको दृश्य देखाउने। म चाहिँ अर्घाखाँची यो जनजातिमा पढ्दै थिएँ, अब 11मा पढ्दै थिएँ। त्यतिखेर चाहिँ मलाई चाहिँ यस्तो सपनामा विभिन्न किसिमको दृश्य देखाउने। 75 सालमा चाहिँ तँलाई चाहिँ कि मार्छौँ कि चाहिँ तँलाई लान्छौँ कि चाहिँ तँलाई यस्तो गराउँछौँ भनेर मैले जतिखेर पनि सपनामा एउटै दृश्यहरू देखिराख्ने, जति बस्दा पनि गर्दा पनि त्यस्तै देखिराख्ने यताउति गर्थेँ। अनि चाहिँ मलाई के काण्ड हो कसो हो भनेर अनि अति अलिकति चाहिँ मेरो मनमा विचलित आइरहेको थियो। मम्मीहरूसँग सबैसँग गाउँठाउँसँग म धेरै रुने कल्लाउने यताउति गर्ने गर्थेँ। अनि 75 साल अब कति के हुने हो भनेर मम्मीहरूलाई सबैलाई चाहिँ आफ्नो गाउँ छिमेकमा सबैलाई टेन्सनको बाटोहरू थियो। त्यस्तै क्रममा चाहिँ मलाई चाहिँ यसरी चाहिँ अब चाहिँ हुन त 75 सालभन्दा अगाडि नै 73 सालमा चाहिँ मैले चाहिँ यस्तो अलिअलि झारफुकहरू गर्ने यताउति गर्ने गर्थेँ। 72 सालमा चाहिँ मलाई यस्तै चाहिँ यो 72 सालमा त्यस्तै म चाहिँ अलिकति बिमारी, ठुलै बिरामीमा बुटोलमा बस्थेँ। अब चाहिँ यता गाउँठाउँमा चाहिँ बस्न उ भएर 14 वर्षको उमेरमै अलिकति झ्याउ भएर अनि चाहिँ यो ठाउँ सुइटेबल छैन यताउति भनेर मलाई चाहिँ यस्तो देउता पितृप्रति पनि खासै अनि चाहिँ रुचिहरू कुनै चाहिँ मलाई चाहिँ केही यस्तो भावना होइन होला भन्ने चाहिँ मलाई यस्तो लाग्थ्यो। तर चाहिँ मलाई केही थिएन। म चाहिँ अलिकति जतिखेर पनि गाउँमा पनि यस्तो अब चाहिँ केही कसैले केही गल्ती गरे पनि त्यस्तै हुने, अनि कसैले चाहिँ हेराउन जाँदा यस्तो उस्तो यस्तो उस्तो तर जुठो पिठो खान हुन्न यस्तो उस्तो गर्न भन्ने, अनि साथीभाइको सङ्गतमा लागेर म चाहिँ अब खाने अनि घरमा आएपछि रगत भमिट हुने कि अब उल्टी हुने यताउति हुने विचित्रै हुने अलिकति गऱ्यो। यस्तो 7-8 वर्षसम्म धेरै दुःख पाएर चाहिँ म अलिकति यस्तोमा आएको। 72 सालमा पनि ठुलै चाहिँ 19 दिनसम्म आइसियुमा चाहिँ मलाई राखेर अनि चाहिँ त्यो डक्टरको पनि केही इलाजहरू नभएर मलाई चाहिँ यो चाहिँ बैतरणी दान गर्न भनेर बुटोलदेखि चाहिँ मलाई चाहिँ अर्घाखाँची ल्याउने बेलामा बाटामा चाहिँ एउटा चाहिँ यस्तो पसालम भनेर एउटा चाहिँ माता हुनुहुँदो रहेछ। त्यहाँ चाहिँ पसाल्दा चाहिँ मलाई त्यस्तै गर्दाखेरि चाहिँ मलाई चाहिँ बिहान 7 बजे लगेको, बेलुकी 7 बजे चाहिँ त्यहाँ लाँदाखेरि होस आएको यताउति गरेको अलिकति बढी देखेँ। तर त्यो देख्दा पनि मलाई चाहिँ कुनै चाहिँ मलाई चाहिँ विश्वास चाहिँ भन्ने लागेन है। यो साइकोलोजिस्टकोमा इन्डिया समेत म गएँ, धेरै चाहिँ म धेरै ठाउँमा गएँ। म चाहिँ 22-23 लाख रुपियाँ हाम्रो यो 7 वर्षमा चाहिँ सिद्धियो, हामीले चाहिँ यस्तो यस्तो गरेर सिद्धियो। अहिले चाहिँ यस्तै गरी गरी अहिले चाहिँ म एउटा सानोतिनो कामको लागि चाहिँ म हुन त 2.5 वर्ष अगाडि नै हेर्दै हेर्दाखेरि चाहिँ म यसमा आस्था विश्वास नराखेर अलिकति नजानेको पाराले अलिकति बुटोलमै बसेर चाहिँ अनि हेर्ने, देवीनगरमै म बस्ने अनि पढ्ने अनि ब्याचलर पढ्ने यताउति गर्ने गरिरहेको थिएँ। अनि जागिर सागिरहरू पनि सानोतिनो खाइरहेको थिएँ। त्यही सबै साथीले अलिअलि हेर्ने गरेको थिएँ। तर अहिले चाहिँ म ठुलो देशतिर कतैतिर चाहिँ म जान लागेको अनि चाहिँ एउटा सानो सिग्नेचर बिग्रेर चाहिँ म चाहिँ एउटा अर्घाखाँची एउटा सानो सिग्नेचर बनाउन भनेर चाहिँ यो पोहोर 75 सालको वैशाख 28 गते चाहिँ म आउन मुख्य कारणमा चाहिँ म त्यहाँ आउन लागेको थिएँ। अनि यसो चाहिँ म चाहिँ घरतिर पनि जाम भन्दा म चाहिँ आएको थिएन, धेरै वर्ष भएको थियो म चाहिँ यहाँ नआएको। अनि साथीभाइहरूसँग चाहिँ जाम भनेर बाटोमा आउँदै थिएँ। आएपछि बेरियल यो अर्घाखाँचीको सन्धिखर्कदेखि बेरियलबाट चाहिँ म चाहिँ कहाँ गएँ मेरो साथी मलाई चाहिँ थाहै भएन। थाहा नभएपछि कहाँ गएँ के गरेँ कसो मलाई चाहिँ केही पनि थाहा भएन। 3 दिनसम्म चाहिँ म चाहिँ अलिकति चतविचत म आफ्नो होसमै पनि भएन। म अलिकति बेहोस अवस्थामा कहाँ हिँडेछु के गरेछु मलाई चाहिँ कुनै पनि टुङ्गो लागेन। मलाई चाहिँ सबै खोज्ने यताउति गर्ने सबैको आहार गुहार भयो। अर्घाखाँची नै अलिकति यस्तो रुवावासको अलिकति सङ्केतमा भयो, कसैले मारे कि कसैले के गरे कि भन्ने जस्तो भयो। बाबा मम्मीहरूलाई पनि अब तनाव, यो 75 साल भन्ने यस्तो सङ्कटले घेरेको रहेछ भन्ने चाहिँ उहाँलाई पनि लाग्यो। अब चाहिँ आउँदैन यताउति गर्दैन भन्ने चाहिँ ऊ भयो। अनि गर्दा गर्दै चाहिँ कसैले चाहिँ मलाई बाटोमा एउटा चाहिँ सन्धिखर्कदेखि माथि त्यो कति न हो अनि चाहिँ त्यो अर्घादेखि अलिकति मुनि चाहिँ एउटा बच्चाले चाहिँ मलाई त्यस्तो जाने बेलामा चाहिँ एउटा देखेछ। अनि चाहिँ त्यसले चाहिँ यस्तो एउटा यस्तो भेस्ट लगाएको चाहिँ यस्तै जान लाग्नु भएको छ, यस्तरी यस्तरी जानु भएको थियो भर्खरै भनेर उसले भनेछ। अनि त्यसरी पनि अङ्कलहरूलाई उहाँलाई चाहिँ यतातिर गएको भनेर त्यति जानु भएको छ। एउटा चाहिँ अर्घाको गुफामा चाहिँ मलाई भित्र पस्ने बेलामा चाहिँ कसैले चाहिँ एउटा चाहिँ कसैले देख्नु भएछ एउटा त्यहाँ आउँदैको मान्छेले एउटा जानु भएको छ, तर चाहिँ भित्र जानुभयो तर फर्केर आउनु भएको छैन उहाँ भनेपछि अलिकति उहाँहरूलाई पनि हाम्रो अङ्कलहरूलाई सबैलाई चाहिँ एउटा विश्वास जागेको छ, यसलाई देउती पित्रले नै हो भन्ने चाहिँ अलिकति एउटा विश्वास चाहिँ जाग्यो। दुईवटा मान्छेलाई दृश्य भएको कारणले गर्दा अलिक विश्वासहरू जाग्यो। जागेपछि 3 दिनसम्म म चाहिँ रिडीसम्मको यात्रा गरेछु। मलाई थाहा भएन, मेरा खुट्टामा यस्ता फोराहरूदेखि लिएर यिनी खुट्टाहरू धेरै चाहिँ त्यति मेरा बिजेका यिनी आँखा यहाँभित्र यहाँ छिटपिछट भएको यताउति म यहाँ गर्छु भन्ने मलाई थाहै भएन।
हजुर आफैलाई थाहा हुन्न त कि म यहाँ गइरहेको छु?
3 दिनको दिनमा म चाहिँ यहाँ अब हिँड्दै हिँड्दै आउँदाखेरि चाहिँ म सिधै चाहिँ यहीँ घरमा आएपछि चाहिँ म अङ्कलको घरमा पितृहरू पुरानो चाहिँ पितृहरू
के प्राप्ति गर्नुभयो त्यसरी गुफामा बस्दा? के ज्ञान प्राप्ति भयो?
त्यसरी गुफामा बस्दा चाहिँ मलाई शिवशक्ति स्वरूप चाहिँ शिवशक्तिले चाहिँ मलाई यस्तरी लानु भएको। पहिला चाहिँ 72-71 सालमा चाहिँ मलाई चाहिँ अब नाग झाँक्रीहरूले दखल दाखल दिनुभएको थियो त्यस्तै चलिरहेको थियो। तर चाहिँ अलिक यस्तरी चाहिँ जसरी शिव चाहिँ वनवासी हुने, वनमै रहने यस्तो यस्तो गर्नुभएको थियो नि, त्यस्तै अनुसार मलाई चाहिँ वनमै चाहिँ शिवजीले चाहिँ यसरी चाहिँ लगेर मलाई चाहिँ त्यस्तै अलिकति चाहिँ त्यस्तै आफ्नै अब ध्यान अनुसार यस्तै यस्तै गरेर सिकाउनु भएको यताउति गरेको अलिकति बढी देख्यो। त्यसरी चाहिँ म चाहिँ अब आउँदा आउँदै 3 दिनको यात्राहरू गरेर यहाँ अब चाहिँ घरमा आएपछि त्यसपछि मलाई चाहिँ यस्तो चाहिँ मलाई पनि थाहा भएन, देवताले आफै कबलेर भन्नुभएछ 3टा कन्या चाहिए, आफ्नै जातको होइन, एउटा चाहिँ आफूभन्दा अलिक तल्लो जातको, एउटा चाहिँ नेवारी जातको, एउटा चाहिँ आफ्नो अब बाहुन क्षेत्रीहरूको जातको, 3टा जातहरू बोला। अनि चाहिँ त्यसबाट चाहिँ एउटा चाहिँ कुनै मैले चाहिँ अब पहिले जमानादेखि नै मैले सोच्थेँ मलाई चाहिँ धर्मप्रति के अरे यस्ता अनि जातपात भन्ने चाहिँ मलाई कुनै पनि इन्ट्रेस्ट थिएन है। अनि जातपात बिना चाहिँ मैले चाहिँ सबै कुरा गर्छु, मलाई सक्नुहुन्छ भने चाहिँ मलाई जातपात बिनाको ऊ चाहिँ मलाई जस्तो विद्या दिनुहोस् भनेर चाहिँ उहाँ चाहिँ यो हाम्रो पैतृक त्यहाँ घर छ है, त्यहाँ चाहिँ अलिकति चाहिँ 3टा कन्याहरूले चाहिँ अब चाहिँ मेन चाहिँ अलि तल्लो जातको अलि परिवार हुनुहुन्छ, उहाँले चाहिँ एउटा परिवार जातको एउटा कन्याले चाहिँ उहाँलाई चाहिँ उसलाई चाहिँ मन्दिर स्थापित गर्नुभएको, उहाँ सुरुमै चाहिँ उहाँले स्थापित गरेर चाहिँ अलिकति ध्यान दिएर अनि त्यसपछि चाहिँ मलाई अलिकति प्राप्त भएको।
हजुर।
यसरी प्राप्ति भएर जाँदाखेरि चाहिँ मैले विभिन्न किसिमको गुफाहरूमा जाँदा यस्तो यिनीहरू यस्ता यस्ता किसिमका यिनी यस्तो यस्तो लिएर आएको रहेछु, यिनी नागबेली, यो चाहिँ नागबेली मैले चाहिँ यो अर्घाखाँचीको त्यो मालारानीमा चाहिँ यस्तै शिव पार्वतीहरूले चाहिँ मलाई चाहिँ यस्तै नागहरू यार बेर्ने मेरो शरीरमा यस्तो बेरेको रहेछ। बेर्दाखेरि चाहिँ मलाई चाहिँ यो नागबेली चाहिँ उहाँहरूले सट्ट हातमा चाहिँ उ गरिदिनु भयो। हातमा गर्दाखेरि मेरो शरीरमा नागहरू आउने डुल्ने यताउति गरेको अलिकति बढी देखियो होइन। देखेपछि अहिले पनि मलाई चाहिँ त्यो ध्यानमा बस्दा मेरो शरीर नै अलिकति जिरिङ्ग, म उतिखेर कस्तो कष्टमा थिएँ भन्दाखेरि मेरो शरीर नै अलिकति जिरिङ्ग हुने यताउति गर्यो। त्यसपछि म चाहिँ 3 दिनको दिनमा यहाँ आएपछि 16 दिनसम्म चाहिँ पानी पनि खाएन, मैले पानी पनि नखाइकन व्रत अब चाहिँ आफ्नै ऊ अनुसारमा ध्यानमा बसेँ। तर मान्छे मलाई चाहिँ यसरी भेट्यो यसरी गर्यो भनेर भेट्न आउनुहुन्थ्यो, उहाँहरूलाई जल दिँदा उहाँले घुटुक्क पानी निल्दा चाहिँ मैले खाएँ जस्तो मलाई चाहिँ आभास हुन्थ्यो। म 16 दिनसम्म त्यसरी चाहिँ रहेर यसरी चाहिँ म चाहिँ यत्नसम्म आएको यताउति गरेको अलिकति बढी देखिन्छ। अहिले पनि धेरै राम्रो भइरहेछ, भक्तजनहरूको राम्रै भिडभाडहरू लागिरहेको यताउति गरेको अलिकति देखिन्छ। मैले चाहिँ धेरै आफ्नो चाहिँ अब चाहिँ धेरै दुःख बिर्सेर चाहिँ मैले यस्तोलाई चाहिँ अँगालेर अलिकति बस्नु परिरहेको छ। जस्तो भए पनि देउता पित्रको मान मर्यादा।
जस्तो कि गुरु यो भक्तजनको कुरो गर्दाखेरि कहाँ कहाँका भक्तजन यहाँ कतिसम्म आउनुहुन्छ,
यो चाहिँ बझाङबाट आउनु भएको छ, मेरो धेरै चाहिँ बागलुङ अनि चाहिँ नेपालगञ्ज अनि चाहिँ यो चाहिँ गुल्मी पाल्पा, अब यो सिमाना त प्युठानतिरको त आफ्नो सिमाना भयो है, यता यतातिरको अनि बागलुङसम्मका अनि चाहिँ यो अब चाहिँ नवलपरासीहरूको बुटोलतिरको अलिक धेरै आउनुहुन्छ है, रूपन्देहीतिरको अलिकति बढी।
कस्तो कस्तो खालको बिरामी आउनुहुन्छ?
मैले चाहिँ एकचोटि चाहिँ अब चाहिँ मैले चाहिँ त्यति पनि मलाई विश्वास लागेको थिएन। यो कार्तिक महिनाको 14 गतेको दिन चाहिँ मङ्गलबारको यस्तै के दिन परिरहेको थियो, त्यतिखेर चाहिँ मैले चाहिँ सोध्दै नसकेको चाहिँ अलिकति घटना घट्यो है। मैले त्यस्तै अलिकति गरिरहेको थिएन एक्कासी रूपमा चाहिँ त्यस्तै अब चाहिँ मलाई अलिअलि फोन भएर थियो, इन्डियातिरको मान्छे हो है, एउटा चाहिँ नेपाली, मैले चाहिँ उसलाई चाहिँ अलिकति सन्चो गराएको थिएँ। उसलाई चाहिँ त्यस्तो गुडगाउँको मान्छे, उसलाई चाहिँ मैले हेर्दा उसलाई चाहिँ त्यस्तै 22-27 वर्षको केटा रहेछ। अनि उसको चाहिँ छोरा बिहे भएको यताउति गरेको, उसलाई चाहिँ मैले उसको आँखै बन्द भएको अनि उसलाई अपरेसन गरेँ यताउति गरेँ, उसको ठिकै नभएको अनि ऊ हस्पिटलमै एडमिट भएको। अनि उसलाई चाहिँ मलाई चाहिँ उसले चाहिँ फोन गर्यो, मैले उसकै आफ्नै हिन्दीमा बोलेर यस्तो यस्तो अब तपाईँले यहाँ आउन मैले भन्दिनँ हजुरलाई, तपाईँ चाहिँ यस्तो यस्तो तरिकाले शिवशक्तिको नाम लिनुहोस्, तपाईँलाई सन्चो हुनसक्छ, त्यस्तो चाहिँ नगर्नुहोस्, यस्तो यसको काण्ड मेरो काण्ड होइन, देउता पित्रकै, तपाईँले चाहिँ आफ्नै अब इलाज गरेर नै आफ्नो देउता अब चाहिँ यो के भन्नु यो हस्पिटलमै गएर हजुरलाई सन्चो हुने काण्ड हो, मैले गरेर होइन भन्नुभएछ। त्यसै मैले फोन राख्दा राख्दा उसलाई चाहिँ विचेत हुन थालेछ, आँखाहरू झ्यामझुम झ्यामझुम पार्ने, झापचुप झापचुप पार्ने यताउति हुन थालेछ। अनि त्यसपछि गरेपछि म मुझको जितने पैसा लागे भी मैं त्यहाँ ले जाऊ मलाई भनेछ, उसले नेपालमा ले जाऊ अनि मलाई चाहिँ गर, जति पैसा लागे पनि मलाई चाहिँ गर भनेर भनेछ। मैले चाहिँ त्यो उसलाई नै गाली गरेँ होइन, मैले चाहिँ किन यस्तरी ल्याइस्, किन यस्तो गरिस्, तैँले चाहिँ यस्तरी ल्याएर अहिले चाहिँ इन्डियाको मान्छे यस्तरी ल्याउँदा केही यताउति भयो, यस्तो टाँकाहरू गरेको छ, यस्तो यस्तो किन ल्याइस् भनेर मैले उ गरेँ। अनि चाहिँ यस्तो यसलाई चाहिँ एकचोटि आँखा फुक्दै यताउति गरेर हातमा यस्तो दियो बाल्दै यस्तो गर्दा बित्तिकै उसले छङ्लङ्गै आँखा देख्यो। आँखा देखेपछि उसले भन्यो किन यस्तो भयो यस्तो भन्यो। मैले के देख्यो भन्दाखेरि तपाईँको शरीरमा मैले एउटा चाहिँ नौदुर्गाको रूप देखेँ भनौँ। अनि नौदुर्गाको रूप कसरी देख्नुभयो भनेको यस्तो म पनि अचम्मित भएँ, म पनि अलिकति भ्रममा परेँ, म चाहिँ अलिकति उ भएँ, तर मलाई थाहा थियो, तर यतिसम्मको हुन्छ भन्ने चाहिँ मैले विश्वास गरिरहेको थिइनँ। अनि यता हेर्नुहोस् यसो गर्नुहोस् भने मैले यस्तो यहाँ ध्वजा रहेछ, यहाँ सिक्का पैसा रहेछ, यहाँ यस्तो त्रिशूलहरू रहेछ भनेर उसले विचित्र रूपमा भन्यो है। त्यसरी पनि अलिकति मलाई आस्था विश्वास जाग्यो। अनि त्यस्तै किसिमको अब 27 वर्षसम्म पूजा भएका अझ हिँड्नै नसकेका मान्छेहरू, बिहा गरेको उमेरदेखि हिँड्न नसकेका मान्छे पनि हिँडिरहेको देखिन्छ। 7 वर्षसम्म नबोलेको बच्चा बोलिरहेको छ। एउटा पनि यहाँ आउनुभयो होला बाहिर, एउटा चाहिँ बच्चा चाहिँ बोली बन्द भएको यहीँ सन्धिखर्कतिरको एउटा हुनुहुन्छ, उहाँको पनि बच्चा अनि चाहिँ ऊ भएर चाहिँ बोली नै बक्के बन्द भएको, उहाँको चाहिँ बोली फुटेको यताउति गरेको अलिकति बढी देखिन्छ है। उहाँको धेरै चाहिँ मैले समस्या ठिक गरेको छु। यहाँ चाहिँ आस्था विश्वास जसले गरेर आउनुहुन्छ उहाँहरूको लागि चाहिँ सफल सन्तोष छ। जसले चाहिँ विश्वास अलिकति खासै गर्नु भएको छैन उहाँको लागि चाहिँ खासै मैले केही गर्न सक्दिनँ। म चाहिँ अलिकति बढी तनाव र म चाहिँ आफ्नो सबै कुराहरू त्यागी, 4-5वटा चिजहरूलाई त्यागी म चाहिँ यस्तो विदेश यात्रा म चाहिँ आफ्नो खरदारमा नाम निस्केको थियो, त्यो समय त्यागेर म चाहिँ यसरी।
जस्तो कि यहाँले भन्नुभयो आँखा नदेख्ने मान्छेले आँखा देखे, बोल्न नसक्ने बच्चा यहाँ आइसकेपछि बोले, त्यसको लागि हजुरको चाहिँ शुल्कको व्यवस्था फेरि कस्तो रहेको छ?
हजुर हजुर हजुर। होइन, त्यस्तो छैन यहाँ चाहिँ है, त्यस्तो छैन होइन। यहाँ चाहिँ अब उहाँहरूले जति आफ्नो चाहिँ यहाँ अब मैले हेर्छु, हेरेपछि यसरी अब चाहिँ यहाँ हेरेँ पहिले सुरुमा हेर्दा चाहिँ उसले अब आँखाबाट हेरेँ, आँखाबाट मैले चाहिँ यस्तै भेटिराख्नुहोस्, आँखा छुनुहोस् भने, अनि मैले चाहिँ उसले चाहिँ टकटक तरिकाले हेरेँ, हेरेपछि उसले चाहिँ अब चाहिँ घर गएर लानुहोस्, मैले यति दिनपछि ल्याउनु होला भने, यति दिनपछि अहिले त बोल्दैन होला, यति दिनपछि ल्याउनु होला मैले भनिराखेको थिएँ।
कुनै यस्तो शुल्क भन्ने छैन, स्वइच्छा?
होइन, स्वेच्छा हो, त्यसरी चाहिँ शुल्क भन्ने छैन है। अनि चाहिँ हामीले यस्तो चाहिँ सानोतिनो एउटा बुटीसुटी बाँधेर पार्छ, त्यसको चाहिँ आफ्नो सक्दो चाहिँ हुन्छ होइन। त्यसै अलिकति यस्ता चाहिँ हामीले उहाँ जडीबुटीहरू किन्ने यताउति गर्नुपर्छ, त्यसको चाहिँ अलिकति सानोतिनो हुन्छ, 551 यस्तै यस्तै हामीलाई चाहिँ दिनुपर्ने हुन्छ होइन, उहाँको किने अनुबापत।
हजुर।
नत्र भने त्यस्तो अरू यस्तो शुल्क यस्तो उस्तो भन्ने चाहिँ हाम्रो त्यस्तो छैन, जस्तो आए पनि उहाँको समझदार अनुसार हुन्छ। नत्र भने त्यो अन्ध मान्छेसँगै मैले चाहिँ जति पनि पैसा लिन सक्थेँ, जे पनि गर्न सक्थेँ, तर उहाँसँग ल्याएन। उसले चाहिँ मेरै पहिलो रूप चाहिँ मेरै फोटो राखेर उसले पूजा गर्छु भन्छ, म उसँग कन्ट्याक्टमा गइरहन्छु।
हजुरको त्यो उपचारको विधि चाहिँ के हुन्छ यहाँ?
मेरो केही छैन, मैले चाहिँ आँखा हेर्छु अब चाहिँ कस्तो किसिमको छ होइन, देउपित्र बिग्रेको यताउति गरेको के किसिमको छ, डाइनी बोक्सेन बिग्रेको यताउति गरेको देखिन्छ। एउटा क्यान्सर गरेको मान्छे पनि सन्चो भएको छ, यहाँ क्यान्सर यत्रो भएको, 2-2.5 वर्षदेखि बिरामी भएको क्यान्सरले मान्छे पनि यस्तो भएको, अर्को दिन उसको यहाँको भरतपुरले क्यान्सर भनेको मान्छे यहाँ यत्रो आँडो निस्केको अर्को दिन उसको चाहिँ सन्चो भएको, यस्तो पनि देखिराखेको छ है। धेरै अलिकति उ गरेको छु, उपचार केही छैन। म चाहिँ एउटा चामल 5वटा दाना चामल फुकेर खुवाउँछु, अलिअलि छर्किदिन्छु, अनि उसलाई टिको लगाइदिन्छु, अलिअलि खरानी लगाउँछु, यति दिनपछि आउनुहोस् भन्छु, त्यस्तै अनुसार गरेर उहाँलाई ठिक हुन्छ। अरू चाहिँ सन्चो भएन भने अलि एकचोटि आउनुहोस् भन्छु, नत्र एकैचोटिमा सन्चो भएर उहाँहरू आउने यताउति गर्ने गर्नुहुन्छ। त्यस्तो चाहिँ यताउति त्यस्तो नराम्रो विधि भन्न छैन, अलिअलि झाडु लगाउने यताउति गर्ने सफलै त्यस्तो चाहिँ अरू अरू माध्यमबाट त्यस्तो खुवाउने दबाईहरू यताउति खुवाएर चाहिँ
हजुरको गुरु अर्थात् विश्वास गर्ने भगवान चाहिँ कसलाई गर्नुभएको छ?
मैले चाहिँ अब यसरी भन्नुपर्दा चाहिँ अब मैले सुरुमै चाहिँ अब आफ्नो कुलपितृहरूलाई नै मान्छु है। कुलपितृहरूले नै मलाई यस्तो गर्नुभयो। मलाई चाहिँ आस्था विश्वास मेरो 1% पनि थिएन, मलाई देउता पितृप्रति होइन 1% पनि थिएन। म चाहिँ धेरै ठाउँमा गएँ, तर चाहिँ मेरो मेन भनेको चाहिँ मैले चाहिँ मान्नु पर्दा मेरो अङ्कल हुनुहुन्छ है। मेरो अङ्कलले चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर अङ्कल चाहिँ मेरो सोमबहादुर खड्का मेरो अङ्कल हुनुहुन्छ, उहाँले अनि मेरो माता पिताहरूको माध्यमबाट नै उहाँहरूले चाहिँ मलाई यस्तो विश्वास मात्र दिलाउनु भएको थियो। तर मैले चाहिँ गर्ने थिएन, उहाँहरूले गरेको परिणामले चाहिँ मैले यस्तो भोग्न पाएँ, मैले सफल हुन पाएँ, म यसरी चाहिँ सबै कुराहरू त्यागेर यहाँ बस्न पाएँ। मैले चाहिँ अब कुल पितृहरूलाई मेन दिन्छु। अहिलेको समयलाई 75 सालको यताको रेखदेख अनुसार चाहिँ मैले शिवशक्ति रूपलाई चाहिँ अँगालेर म चाहिँ यहाँ बसिरहेको छु। म चाहिँ केही समय सफल गरौँ, अगाडि बढौँ, मेरा भक्तजनहरू छ। पहिला सुरु सुरुमा त मेरो जिन्दगी यस्तो रहेछ, म साथीभाइसँग चाहिँ म डुल्न पनि सक्दैन, साथीभाइसँग हिँड्न पनि सक्दैन, के गर्ने यस्तै रहेछ भन्ने मैले सोच्थेँ। तर अहिले चाहिँ मलाई
जस्तो कि गुरु संक्षेपमा कुरा गर्न पर्दा अब आगामी लक्ष्य चाहिँ हजुरको के हुन सक्छ?
मेरो लक्ष्य त्यस्तो खासै ठुलो चाहिँ छैन है। म चाहिँ अब चाहिँ भक्तजनहरूको अब चाहिँ आफ्नो आस्था अनुसार हेर्ने हार्ने अगाडि चाहिँ बढ्ने एउटा चाहिँ लक्ष्य छ। दोस्रो भनेको म खासै यो गरेर पनि मेरो उपलब्धि होला जस्तो मलाई लाग्दैन है। अनि चाहिँ अब चाहिँ सबै कुरा म चाहिँ पढाइ लेखाइमा पनि अगाडि बढ्नु पर्यो होइन। अरू मैले यस्ता अहिले पढ्ने अब यो सम्बन्धित अब देउताले दिनुभएको छ, मैले जस्ता जस्ता उसलाई पनि पण्डितहरूलाई पनि मैले चाहिँ उ गरेर आफ्नै मन्त्र अनुसार उनीहरूलाई भनेर पनि मैले उहाँहरूलाई उ गर्न सक्छु होइन। त्यस्तो चाहिँ मेरो ठुलो लक्ष्य छैन। अब चाहिँ आफ्नो कतिसम्म चाहिँ मलाई देउता पित्रले यस्तो गरेर राख्नुहुन्छ होइन, कतिसम्म चाहिँ मलाई यस्तो अब उहाँको सेवा गर्नुपर्छ त्यो अनुसारको सेवा गर्ने। अब जसले चाहिँ मलाई चाहिँ ल यसरी गर, तँलाई पनि बाटो हिँड्न डुल्न मिल्छ, साथीभाइसँग हिँड्न डुल्न मिल्छ, जबसम्म भन्नुहुन्न उहाँहरूको चाहिँ भक्ति भावना देखाएर चाहिँ अगाडि बढ्नु छ। त्यही भएर मुख्य लक्ष्य चाहिँ मैले त्यही भएर यता चाहिँ अगाडि चाहिँ मेरो चाहिँ मन्दिर बन्न लागेको मुख्य उद्देश्य नै त्यही हो, चाँडै गरेर अगाडि बढौँ भन्ने मेरो चाहिँ मुख्य उद्देश्य नै त्यही रहेको देखिन्छ।
यो ठाउँ बाहेक अन्य कुन ठाउँ चाहिँ हजुरको लागि मुख्य हुन सक्छ?
मुख्यतः मेरो अब चाहिँ म चाहिँ एउटा बुटोल देवीनगर है, बुटोल देवीनगरमा पनि म चाहिँ 14 वर्षमा चाहिँ बाबा मम्मीले मलाई उहाँ छोड्नु भएको, यत्रै थिएँ, 14 वर्षको उमेर थियो, बाबा मम्मीले मलाई छोडेर चाहिँ यहाँ आउनु भएको थियो। त्यतिखेर म रुनी, अब चाहिँ पकाउने पनि मेरो ऊ थिएन, म चाहिँ बाबा मम्मीले खुवाउने लाउने यताउति गर्नुभएको, त्यतिखेर मलाई चाहिँ खाने लाउनु केही पनि मैले जान्ने थिएन। अनि त्यतिखेर 14 वर्षको उमेरमै चाहिँ बाबा मम्मीले मलाई बुटोल राख्नुभयो। बुटोल राखेर चाहिँ मैले चाहिँ अब पकाउन यताउति गर्न सकिनँ, कहिले म कहाँबाट पल्टिने कहिले कहाँबाट पल्टिने। अनि त्यहाँ चाहिँ मेरो अब चाहिँ यही घरबेटीहरू कसै चाहिँ मेरो एउटा दिदी हुनुहुन्छ, एउटा चाहिँ फुपू दिदीको छोरी, उहाँले चाहिँ अब लाने यता चेकअप गराउने यताउति गर्ने अन्य क्रियाकलापहरू गर्नुहुन्थ्यो, कहिले कहाँबाट पनि कहाँ कहाँ लोट्ने यताउति गर्न सक्थेँ। अहिले चाहिँ मैले बुटोलमा पनि सानोतिनो मेरो कोठै छ, त्यही भएर मैले सानै रूपमा मेरो यो चाहिँ साथी बनेको कारणले त्यो कोठा चाहिँ मैले छोडेको छैन, नत्र भने मैले उतिखेर छोड्थेँ होइन। मैले साथी जस्तो मानेको कारणले गर्दा त्यो कोठामा पनि सानो सानो मैले यस्तै एउटा चाहिँ गरेर त्यहाँ राखेको छु। कहिले काहीँ समय सान्दर्भिक मेरो काम व्यस्तता, कहिले चाहिँ म चाहिँ तीर्थव्रत धेरै जानुपर्छ मलाई होइन, तीर्थव्रत कहिले कहाँ कहिले कहाँ माघ हुँदा यताउति गर्दा चाहिँ म त्यस्तै त्यहाँ ठाउँमा जाने यताउति गर्ने चाहिँ गर्छु।
अन्त्यमा जिल्लावासी अर्थात् नेपाली बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म त अब हजुरहरूलाई आस्था विश्वास कस्तो लाग्छ है देउता पितृप्रति, मलाई पनि लागेको थिएन पहिला त। म धेरै गर्थेँ, कहिले यहाँ खोप्थेँ कहिले यहाँ खोप्थेँ, मेरो शरीर यस्तो चलविचत हुन्थ्यो, मलाई नै थाहा हुन्थेन। मेरो मम्मी बाबाले दाईहरूले मेरो एउटा चाहिँ अन्डर पेन्ट समेत मलाई चाहिँ उ गरेर के अरे यो फेरिदिनुहुन्थ्यो। म चाहिँ त्यस्तो अस्त अवस्थामा म मङ्सिर महिनामा मलाई यस्तो पानी खनाइदिँदा म चाहिँ पुसा मागेको थियो, जाडो महिनामा त्यस्तो खनाइदिएर म चाहिँ त्यस्तो अवस्थामा थिएँ। तर चाहिँ अहिले मलाई चाहिँ विश्वास बल लागेको छ, म यस्तो हुँ उस्तो हुँ, मलाई त्यस्तो छ भन्ने विश्वास लागेको छ। तपाईँले पनि आस्था विश्वास गर्नुहुन्छ उ गर्नुहुन्छ भने मसँग आउनुहोस्। जसले आस्था विश्वास गर्नुभएको छ, सक्षम हुनुहुन्छ, उहाँहरूको लागि राम्रो छ। मैले चाहिँ तपाईँले मलाई हेरिराख्नु भएको छ, मैले अहिले तपाईँले मलाई देख्नुभयो भने तपाईँले त्यत्तिकै सन्चो हुन्छ। तपाईँले चाहिँ किरण गुरु शिवशक्ति स्वरूपको नाम लिई तपाईँले अगाडि बढ्नुभयो भने तपाईँको लागि चाहिँ राम्रो हुन्छ। तपाईँलाई सक्षम सफल भएर चाहिँ अलिकति अगाडि बढ्ने सक्षम चाहिँ अलिकति प्राप्त हुन्छ। त्यस्तो घातक चाहिँ यहाँ छैन, केही पनि छैन, सफलै भएर तपाईँहरू जानुहुन्छ। जस्तो किसिमको रोग व्याधिहरू छ, अब ठुल्ठुलो त अब त्यस्तै हो, तर अब चाहिँ यहाँ चाहिँ एकचोटि रोग व्याधि भए पनि तपाईँ एकचोटि आउनुभयो भने चाहिँ यहाँ तपाईँलाई आफै थाहा हुन्छ कस्तो किसिमको के हो कस्तो भनेर आफै तपाईँले बुझेर चाहिँ अगाडि गर्न सक्नुहुन्छ। मेरो आफै तपाईँले परीक्षा लिन पनि सक्नुहुन्छ होइन। सबै किसिमको अलिकति बढी देखिन्छ, त्यस्तो चाहिँ अरू चाहिँ केही छैन। तपाईँ आस्था विश्वास गर्नुहुन्छ भने एकचोटि मेरो चाहिँ दर्शन गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
यति बेला हामी अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 12 मा को खड्का टोलमा गुरु किरण खड्काको साथमा म छु र यहाँ चाहिँ प्रशस्तै भिडभाड लाग्ने गरेको छ र उहाँले आफ्नै मुखबाट भनिसक्नुभयो, आँखा नदेख्ने मान्छेले यहाँ आएर आँखा देखेको अवस्था छ, बोल्न नसक्ने बच्चाहरू यो ठाउँमा आएर बोलेको अवस्था छ। जसअनुसार विशेष गरी अर्घाखाँचीवासीहरू, गुल्मीवासीहरू र नजिकका पाइक पर्नेहरू चाहिँ यो ठाउँमा आइदिनु हुन म हार्दिक आग्रह गर्दछु। र यो भिडियो तपाईलाई कस्तो लागिरहेको छ, यो च्यानल चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
बिरामी कस्तो बिरामी छ त्यही। अब यहाँ त बेलुकासम्म त चान्सै छैन अरू। गाडी आएको आइछ।
त्यही हाम्रो घरतिर
उति माइलो बाटो।
सबै हेराउन आइरहनु भएको छ किरण खड्का गुरु कहाँ।
यता।